ट्रेजेडी परेको छ, तर त्यति बेलाको लभ अर्कै थियो। बिस्तारै ठुलो हुँदै गयो, लभको परिभाषा चेन्ज हुँदै गयो। सो त्यति बेलाको ट्रेजेडीलाई चाहिँ म ट्रेजेडी भनेर मान्दिनँ। कहिलेकाहीँ लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु।
कस्तो जुत्ता हेर्ने रे क्या अनि।
ल,
जुत्ताको एन्सर आओस् न।
कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
आम्मै बिचरा।
हुन्छ रे,
जति झगडा हुन्छ त्यति धेरै माया हुन्छ भन्नेमा, झगडा नगरिकन माया बढ्दैन, सो अलिअलि झगडा हुनैपर्छ जस्तो लाग्छ।
माया त यता साटियो जस्तो छ नि अब।
यो
केही छैन, म चाँडो फर्गिभ गर्ने भएर मात्रै हो।
साहित्यकार शुशिलको भनाइ हो।
त्यतिकै उडाइदिन्छ नसोचेको त्यस्तो।
म गीत के अरे, तिम्रो आँखा राम्रो।
उसले नि यो गीत है एभ्री डे गाउने क्या हामी सँगै हुँदाखेरि होइन, तिम्रो आँखा राम्रो यत्तिकै क्या गाडीमा पनि गाएको
अनि ल तपाईँ हेर्नु के नराम्रो छ भन्नु त, सबै राम्रो छ नि होइन?
सब राम्रो छ, राम्रो छ। तपाईँलाई आँखै मन परेर हो कि त्यो गीत छ त्यस्तो?
टक्क मिलेको होइन। त्यो अब मान्छेसँग मिल्न गएको गीत हो, मान्छेसँग मिल्न गएको गीत भनौँ न।
गाइदेऊ न त्यो गीत,
ल पक्कै त्यो गीत सुनाउँ न त अलिकति, उहाँलाई गाइदिएको एउटा स्पेसल उहाँको डेडिकेटको लागि।
हजुर होइन, त्यो त अब कुन गीत गाउँथेँ मैले?
त्यो आँखा राम्रो गाउ न।
होइन, त्यो त यत्तिकै मेरो स्वर त सुन्दै नसुनाउ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, प्रणय दिवस नजिकै छ, अझ भनौँ फेब्रुअरी भ्यालेन्टाइन डे नजिकै छ। धेरै त्यस्ता जोडीहरू हुनुहुन्छ त्यो डेट कुर्दै गर्नुभएको छ होला। विशेष यो किन भनिरहेको छु, भ्यालेन्टाइन डेकै लागि भनेर स्पेसल एउटा फिल्म आउँदैछ, लभ डायरी। सबैको लभको कहानी लेखिएको त्यो फिल्म यही मितिमा आउँदैछ र हामीसँग हुनुहुन्छ लभ डायरीका कलाकारहरू हुनुहुन्छ। तपाईँहरूले एकदमै मन पराउनु भएको ह्यान्डसम हिरो हुनुहुन्छ शुशिल श्रेष्ठ र एकदमै क्युटी, म चाहिँ क्युटी लाग्छ त्यही भएर क्युटी भन्छु, रुविना थापा। त्यसै गरी अहिले लभ डायरीमा देखिया छ एक्सन प्रधान रूपमा आउनु भएको छ विश्वजित रिमाल। यहाँ तिनैजनालाई स्वागत छ।
Thank you very much.
Thank you.
Thank you so much.
तपाईँ पनि एकदम ब्युटिफुल है। फेरि
Thank you है त्यसको लागि।
तपाईँले यस्तो राम्रो इन्ट्रोडक्सन दिनुभयो, तपाईँलाई पनि दिनै पऱ्यो नि।
ओके, यो भ्यालेन्टाइन डे नजिकै गर्दा विशेष गरी यस्तो ह्यान्डसम हिरो हुनुहुन्छ, लभकै प्रसङ्गमा छ यो फिल्म पनि, अनि आउँदैछ त्यही डेटमा फेरि, अलिकति के छ त्यसको अनुभव?
हजुर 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 हजुर। अनुभव अब के हुनु, अहिले त्यस्तो भ्यालेन्टाइन्स डेको लागि भनौँ हामी प्रमोसनमै बिजी छौँ, कलेज क्याम्पेन्स हुँदैछ, अब चाँडै नै नेपाल टुर पनि गर्दैछौँ। सो अब भ्यालेन्टाइन्स डेको लागि अब फिल्म बाहेक अरू केही सोच्नै पाएको छैन। अब भ्यालेन्टाइन्स डे सकोस् त्यसपछि अनि सोचौँला अरू केही।
यहाँभन्दा अगाडि त सोच्नु भएको थियो होला नि त्यो टाइमलाई।
त्यो टाइमलाई खास सिङ्गल भएर नि होला, मलाई त्यसको एक्सपिरियन्स नै छैन। हजुर,
कहिले कोसिस पनि गर्नु भएन?
कोसिस मलाई एकदमै डर लाग्छ खास केटीहरूसँग, अब त्यो कोसिस गर्न भनौँ न, कहिले एप्रोच गरेको छैन, सो त्यो थाहा नै छैन त्यस्तो कस्तो हुन्छ भनेर, एक्सपिरियन्स नै गर्नु पाएको छैन।
ओके, रुबिनाजीले पक्कै गर्नुभएको छ होइन? यति राम्रो मान्छे पक्कै पनि त्यो टाइम त आयो होला, त्यो अफर त आयो होला भ्यालेन्टाइन डेको त्यो दिन स्पेसल।
कुन टाइम भन्नुभयो? मेरो लागि सबै दिन स्पेसल छ जस्तो लाग्छ मलाई चाहिँ।
यो क्लिसे एन्सर हो है,
भ्यालेन्टाइन चाहिँ कुर्नुपर्छ जस्तो लाग्दैन
यो मेरो दिमागमा नि यो एन्सर आउँदै थियो, तर मैले क्लिसे हुन्छ भनेर नभनेको।
होइन। अब क्लिसे पऱ्यो त पऱ्यो, तर मैले त त्यही सोचिरहेको हो नि त होइन। मलाई सबै दिन स्पेसल हुनुपर्छ मलाई चाहिँ।
अझ यसपालि चाहिँ त्यो दिन स्पेसल हुँदैछ किनभने तपाईँहरूको मुभी आउँदैछ नि त, लभ डायरी आउँदैछ होइन?
हजुर, लभ डायरिज रिलिज हुँदैछ। हजुर,
विश्वजित सरको त्यस्तो केही छ फरक त्योभन्दा?
मेरो चाहिँ यो पालिको चाहिँ लभ डाइज आउँछ, त्यो भएर एकदमै एक्साइटेड भइहालेँ। अनि योभन्दा अगाडि चाहिँ अब माया भन्ने कुरो एनी टाइम एनी डे होस् क्या, म त्यो चाहन्छु क्या। मेरो लागि त सधैँ दिन स्पेसल, भ्यालेन्टाइन डे सधैँ दिन भइरहोस् र होस्।
त्यो दिन चाहिँ भन्नै नसकेको बेला पनि भन्ने आँट आउँछ अरे नि त, भन्छ नि धेरै। तपाईँलाई चाहिँ त्यस्तो भयो कि भएन? त्यो टाइम आयो भने भन्छु, त्यो टाइम कहिले कुर्नु भयो?
त्यस्तो त्यो टाइम कुरेको थिएँ, एक ताका कुरेको थिएँ।
कुर्नु भएको थियो।
मेरो लागि चाहिँ माया भनेको दायाँ बायाँ हो के, तपाईँहरूको माया नि मेरो लागि
मेरो लागि हो नि दायाँ बायाँ।
हो, उहाँको लागि चाहिँ मिल्छ है दायाँ बायाँ, किनभने मुभीमा पनि त्यही तरिकाले देख्न सकिन्छ होइन, दायाँ बायाँ राखेर।
हजुर हजुर, हो।
तपाईँ त्यसमा अलिक पछाडि पर्नु भएको हो, धेरै नै रोएको, त्यो मायामा चाहिँ अलिक पछाडि नै परिरहेको जस्तो के बुझ्नुहुन्छ दर्शकले त्यो हेर्दाखेरि? र शुशिल चाहिँ मायामा पछाडि नै परिरहेको हो, सधैँ रोइरहेको छ।
अब त्यो ट्रेलरमा सायद त्यो रियल लाइफमा नि मेल खान्छ होला मेरो, होइन? यस्तो हो, अब त्यसको लागि त फागुन 2 गते अडियन्सहरूले फिल्म नै हेर्नुपर्ने हुन्छ, भ्यालेन्टाइन्स डेको दिन रिलिज हुँदैछ। सो अब त्यो ट्रेलरमा जे देखाइएको छ त्यो नहुन पनि सक्छ। सो अब 14 फेब कुरौँ।
किनभने त्यो दिन सबै त्यो मुडमा आउनुहुन्छ, धेरै जोडीहरूले हेर्नुहुन्छ पक्कै यो फिल्म होइन।
हजुर
त्यो देख्दाखेरि छुट्टिएको हाम्रो पनि यस्तै हुन्छ कि भनेर महसुस गर्न नपरोस्, किनभने यो जोडी छुट्टिएको देख्न नपरोस्। तर फिल्म कस्तो बनाएको छ त्यो भने पक्कै पनि त्यही दिन कुर्नुपर्छ होइन, भ्यालेन्टाइन डे नै कुर्नुपर्छ।
हजुर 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 हजुर
तर विशेष गरी तपाईँलाई धेरै प्रेस मिटमा नि सोध्ने गरिएको होइन, त्यस्तो ट्रेजेडी चाहिँ भयो कि भएन भन्ने कुरामा तपाईँ एकदम रोमान्टिक तरिकाले प्रस्तुत गर्नुहुन्थ्यो कि त्यो चाहिँ भयो कि भएन, त्यो जस्तो लभ डायरीमा भएको छ?
हजुर हजुर। ट्रेजेडी मेरो अब भनौँ, अब भनौँ न, अब सानो बेला भनौँ ट्रेजेडी परेको छ, तर त्यति बेलाको लभ अर्कै थियो। बिस्तारै ठुलो हुँदै गयो, लभको परिभाषा चेन्ज हुँदै गयो। सो त्यति बेलाको ट्रेजेडीलाई चाहिँ म ट्रेजेडी भनेर मान्दिनँ। अहिले मेरो आफ्नो डेफिनेसन छ लभको। सो लभ चाहिँ अहिलेसम्म ट्रेजेडी परेको छैन भनौँ।
रुबिनाजीको
मेरो ट्रेजेडी पढाएको थियो बच्चा बेलामा।
दुवैजनाको बच्चा बेलामा भनेपछि सबै दुवैजनाको बच्चा बेलामा के हो कि क्या हो, एउटै हो?
तिमी बच्चा बेलामा हो?
म बच्चा बेला
के हो
मेरो बच्चा बेलामा थियो। मिल्यो यहाँनिर आएर कुरा।
मिल्यो
मेल खान गएमा यो
मेल खान गएमा त्यो हामी जिम्मेवारी छैन, संजोग मात्रै हुनेछ।
संजोग मात्रै हुन्छ।
संजोग मात्र हुने
कि दुवैजना बच्चा बच्चा हुँदा हो त्यो अफेयर फेरि?
होइन होइन।
होइन नि, मैले त उसलाई लभ डायरिजमा भेट भयो।
हजुर, 3 वर्ष भयो हामीले चिनेको एकअर्कालाई।
3 वर्ष भयो। त्यस्तो ट्रेजेडी अहिले चाहिँ केही छैन, ट्रेजेडी कुनै साइडबाट छैन ट्रेजेडी। लभ डायरी चाहिँ हेर्नुहोस् त, तर ट्रेजेडीको बारेमा त्यहाँ चाहिँ एक्सपिरियन्स गरेको छु मैले।
यति बेला चाहिँ के छ दर्शकले बुझ्दाखेरि सिङ्गल छ कि मिङ्गल छ कि ट्रेजेडी हुने भइसकेर मलाई त लाग्दैन त्यस्तो सिङ्गलै त हुनुहुन्छ भनेर।
तपाईँलाई के जस्तो लाग्छ म भन्नुहोस् त? त्यही होला त्यसो भए।
उहाँलाई माया गर्ने धेरै छन् भनौँ न।
मलाई सबैजनाले माया गरिदिनुहुन्छ, म सिङ्गल ठान्दिनँ कहिले पनि आफूलाई।
धेरै हुनुहुन्छ।
नाइस एन्सर यार।
ओके विश्वजित सर
मेरो त्यस्तो ट्रेजेडी के पनि परेको छैन।
परेकै छैन, डाइरेक्ट मायामा सक्सेस हुनुहुन्छ भनेपछि यो लभ डायरीमा पनि पक्कै सक्सेस हुनुहुन्छ,
सक्सेस छु। त्यो चाहिँ अब आश गरौँ, सब अडियन्सको हातको कुरा हो।
किनभने माया प्रेममा आधारित भएको भएर मायामा सक्सेस हुने मान्छेलाई यो पक्कै सक्सेस हुन्छ होइन?
पक्कै हुन्छ लभ डायरी चाहिँ पक्कै सक्सेस चाहिँ बनाउँछ सायद।
कति राम्रो एन्सर के, सक्सेस हुन्छ।
त्यो घोकेर आएपछि घरमा त्यस्तै यो।
कहाँ घोक्छ हौ? खोइ घोक्यो कसम यार।
कति कन्फिडेन्ट क्या अब यो सक्सेस हुन्छ, कतिको विश्वास हुनुहुन्छ तपाईँ पनि?
हजुर, लभ डायरिजको अब अडियन्सहरूले माया गरिदिनु भयो भने त अब अभियसली सक्सेस भइहाल्छ। सो उहाँहरूकै माया सपोर्टले आजसम्म यो इन्डस्ट्रीमा छु र आउने दिनमा पनि उहाँहरूको साथ सपोर्ट पाइराख्यो भने सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। मेरो कस्तो लाग्यो त्यो एन्सर?
एकदमै रुबिनाजी, पछिल्लो समयको एकदमै अब चाहिँ यो चाहिँ हो है अनुहार चाहिने फिल्म इन्डस्ट्रीमा भनेर धेरै आशावादी गरिएको हिरोइन हुनुहुन्छ होइन। लभ डायरीमा आइपुग्दाखेरि आफ्नो एक्टिङ, आफ्नो कला चाहिँ कस्तो होला भनेर अब नजिकै छ त्यो दिन मिति, कस्तो हुनुहुन्छ त्योमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, फर्स्टमा त thank you है तपाईँ मलाई त्यस्तो भनिदिनु भएकोमा। र एक्सपिरियन्सको कुरा गर्दाखेरि एकदमै राम्रो experience, film industry, warm industry राम्रो लागेको छ मलाई अहिलेसम्म, रमाइलो लागिरहेछ होइन। र अब चाहिँ फिल्मसहरू आयो भने राम्रो राम्रो फिल्मसहरू सेलेक्टिभ भएर दिन्छु जस्तो माइन्डसेटमा चाहिँ छ, दिन्छु भन्ने भन्छु म। हजुर
धेरैले भन्नुहुन्छ नि फिल्म इन्डस्ट्री एकदमै भास्ट रहेछ, मलाई बुझ्न एकदमै गाह्रो भयो, तपाईँले त एकदम इन्जोय गरिराख्नु भएको छ, के रहेछ आखिर त्यो भित्री रूपमा हेर्दाखेरि त्यस्तै हो?
हजुर हो हजुर। यस्तो हो, फिल्म इन्डस्ट्रीमा मात्रै होइन, सबै इन्डस्ट्रीमा हुन्छ त्यो कुरा होइन, गाह्रो साह्रो भन्ने कुरा सबैमा हुन्छ। र फिल्म इन्डस्ट्रीमा मैले अहिलेसम्म चाहिँ एक्सपिरियन्स गर्नु परेको छैन, त्यही भएर पनि रमाइलो लागिरहेको छ।
सायद यति राम्रो टिमसँग काम गरेर पनि
हजुर,
ओहो,
होला।
त्यो पनि हुनसक्छ, त्यो त म मान्छु, त्यो म मान्छु।
अह पक्कै है, धेरै खुसी हुनुहुन्छ सुशीलजीसँग काम सहकार्य कस्तो राम विश्वजित राम
सुशीलजी, ऊ राम, विश्वजित अनि हाम्रो टिम लभ डायरिज टिम सबैसँग काम गरेर एकदमै खुसी छु।
कतिको हँसाउनुहुन्छ? धेरै हँसाउनुहुन्छ नि उहाँ त
एकदम फनी, एकदमै फनी, ह्यापनिङ, नाचा नाचा गर्थ्यो, लिटरली नाच्थ्यो है।
सुटिङभरि के भयो?
होइन, खास एनर्जी भनौँ न, अब स्याड भएर किन सुटिङ गर्नु? सो एनर्जी, एउटा एनर्जी आदान प्रदान,
हो हो, सबैलाई तताउने काम चाहिँ उसको हुन्थ्यो क्या सेटमा होइन।
त्यो चाहिँ हो।
हामी फर्स्ट सेड्युलमा उता सौराहा जाँदाखेरि शुशिल बिहान नाच्या नाचै हुन्थ्यो नि, लिटरली नाच्थ्यो नै होइन, के नाच्थ्यो चाहिँ थाहा छैन, जे होस् नाचिरहेको हुन्थ्यो क्या।
प्र्याक्टिस प्र्याक्टिस,
फिल्मको लागि गीतको प्र्याक्टिस कति लगाव देखाउनु भयो
हजुर प्र्याक्टिस।
अनि पोखरामा त मलाई त्यो याद छ क्या, म चाहिँ बिहान बिहान उठेर मेरो एक्सर्साइज चाहिँ म डान्स गर्ने होइन रुममा बसेर, अनि ऊ पनि आउँछ, ऊ पनि सँगसँगै नाच्थ्यो कि।
सँगै नाच्थ्यौँ कि, एकदम रमाइलो हुन्थ्यो।
हेर्नु कति कति मेहनत गरेको छु मैले डान्समा, हेर्नुभयो त्यो मेरो पीडा मलाई थाहा छ।
एउटै डान्स हो कि फरक? पक्कै पनि अहिले देखाउनु मिल्यो भए दर्शकले यो डान्स हेर्नुहुन्थ्यो होइन, तर फिल्ममा चाहिँ देख्न पाइन्छ होला त्यो डान्स।
हजुर, फिल्ममा देख्न पाइन्छ।
अँ छ नि, छमछममा पनि नाचेको छौँ हामी होइन।
हजुर
ओके, पक्कै पनि दर्शक पनि त्यत्रो लगावमा नाचिएको होइन, त्यो डान्स आउँदैछ, पक्कै पनि मन पराउनुहुन्छ होला।
हजुर हजुर,
यति राम्रो हुनुहुन्छ, त्यो डान्स त यसै राम्रो छ किनभने तपाईँको अभिनय पनि राम्रो छ।
thank you thank you. फुलको आँखामा फुलै संसार भने जस्तै तपाईँको आँखा राम्रो, तपाईँले त्यसैले मलाई राम्रो देख्नुभएको हो।
तारिफै तारिफ।
होइन, यति हुँदाहुँदै पनि होइन दर्शकले मन पराउनुहुन्छ, तर नेपाली फिल्म इन्डस्ट्री खस्किएको भएर हो या तपाईँको त्यो लक पर्छ, जति बेला पनि सुशीलले खेलेको फिल्महरू चाहिँ अलि चलेन, मार्केटमा आएन भने जस्तो आरोप लाग्ने गर्छ तपाईँलाई, त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
सो हजुर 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 हजुर,
धेरै प्रेस मिटमा सोधिन्छ, भनिन्छ, तपाईँको पर्सनली भ्यू चाहिँ के छ त्यसमा?
त्यो ठिक। हजुर हजुर, होइन ठिकै छ। त्यो मार्केटमा हेर्दा पो अलि नेगेटिभ देखिन्छ फिल्म चलेन भनेर, तर त्यो फिल्मबाट मैले केही न केही सिकेको हुन्छु। हरेक फिल्मबाट मैले पोजिटिभ साइड लिएको छु कि पोजिटिभली लिएको छु। सो उहाँहरूलाई त्यो नेगेटिभ लागे पनि मैले त्यसबाट अनि धेरै कुरा सिक्ने मौका पाएको छु। र मान्छेले जसरी लिन्छ त्यसरी नै, मान्छेले जसरी हेर्छ, जस्तो तपाईँले कुनै कुरा नेगेटिभली लिनुभयो भने तपाईँले त्यसरी नै क्याच गर्नुहुन्छ। सो त्यसलाई कसरी लिने भन्ने हो, सो त्यो हिसाबले मैले लिएको छु भनौँ न।
भनेपछि पोजिटिभ नै हुनुहुन्छ, यति इन्जोय गर्नुहुन्छ र त पोजिटिभ हुनुहुन्छ नि होइन?
हो हो।
हजुर
फिल्मको नामै यति रमाइलो छ कि लभ डायरी, त्यहाँभित्र धेरै कुरा समेटिएको होलान्, कति लेखिएका होलान्, 365 दिनमा त्यो लभका कुराहरू लेखिएका होलान्।
हजुर, ए
अब रमाउने नि त,
ल,
ल ल,
त्यहीँबाट सुरु गर्नुपर्ने भयो कि मैले भने। ओके, फिल्मको नामै यति रमाइलो छ होइन, लभ डायरी भन्ने बित्तिकै त्यहाँभित्र धेरै कुरा रोमान्टिक, त्यो पनि लभमा को रमाउँदैन र होइन, त्यति रमाइला ठाउँमा धेरै कुरा लेखिए होलान्।
रोमान्टिक छ।
365 दिनभित्रका अफेयरका कुरा, ट्रेजेडीका कुरा, धेरै त्यस्ता समस्याहरू देखाइन्छ त्यहाँभित्र भनिन्छ नि होइन। तर जति यो भनिया छ, नाम भनिया छ, त्यति नै फिल्मले यो टाइटल बोकेको छ। यो टाइटलले फिल्मलाई बोकेको छ कि त्यहाँभित्र त्योभन्दा फरक छ?
छ। रियल लाइफको कुरा गर्दाखेरि रियल लाइफमा नहुने कुराहरू पनि फिल्ममा अझ हट्के झट्के पारामा प्रस्तुत गरिएको हुन्छ, त्यही भएर त फिल्म हो, फिल्म होइन। अनि लभ डायरिजमा रियल लाइफमा पनि एक्सपिरियन्स नगर्ने कुराहरू, त्यो फिलिङ्सहरू, त्यो सिन्सहरू चाहिँ छ जस्तो लाग्छ मलाई। एकदम रमाइलो छ लभ डायरिज, हेर्नै पर्छ लभ डायरिज।
सर, हेर्नै पर्छ लभ डायरी, किन हेर्नुपर्छ? त्यहाँभित्र के छ त्यस्तो लभ गर्ने जोडीहरूको लागि अझ विशेष गरी के छ त्यस्तो टिप्स?
मलाई चाहिँ अब लभ गर्ने जोडीहरूको लागि प्लस अरू पनि छ क्या त्यसमा। लभ डायरिजमा चाहिँ लभ बिट्विन फ्रेन्ड, फ्यामिली, आफ्नो फ्यामिलीसँग भएको लभको बन्डिङ, त्यो कम्प्लिट प्याकेजै तपाईँको लभ डायरिज हो क्या।
आमा बुवा
त्यही भएर लभ गर्ने जोडीको लागि मात्रै नभएर अर्को त्यो जुन हुन्छ नि त सिङ्गलवाला जोडीलाई पनि त्यो एट्याच गर्छ क्या लभ डायरिजले।
यहाँ खासखुस के भयो, के हुँदैछ
त्यही भएर फागुन दुर्गा चाहिँ हेर्नै पर्छ।
होइन होइन, यतिकै
लभको बारेमा केही भनिरहनु
भनिदेऊ ल, तिमी के भन्यौ?
होइन, मैले भनेको अब लभ जस्तो उसको पहिला सकोस् न एन्सर, म भन्छु लभको।
मैले त एन्सर भने
भन्यौ? ल ल भन त।
हजुर,
भन्नु,
लभको?
लभको लभ डायरिज किन हेर्नुपर्छ? लभ डायरिज किन हेर्नुपर्छ भने यो तपाईँको स्टोरी पनि हुनसक्छ, तपाईँलाई पनि रिलेट, तपाईँको लाइफसँग रिलेट हुनसक्छ। र मलाई चाहिँ अर्को कुरा किन हेर्नुपर्छ जस्तो लाग्छ भने हाम्रो लभ डायरिजबाट एकदमै नयाँ होइन राम्री ट्यालेन्टेड एक्ट्रेस रुबिना थापाले डेब्यू गर्दै हुनुहुन्छ होइन।
हो।
अँ
विश्वजित रिमाल ह्यान्डसम होइन, एकदमै मेहनती अनि हार्डवर्किङ होइन, अब शब्द छैन मसँग होइन होइन।
शब्दविहीन।
सो डेब्यू गर्दै हुनुहुन्छ, सो उहाँहरूलाई नि अडियन्सहरूले सपोर्ट गरिदिनु भयो भने उहाँहरू पनि मोटिभेट भएर अगाडि बढ्ने मौका पाउँछ। जसरी मलाई अगाडि मेरो फर्स्ट फिल्ममा सपोर्ट गर्नुभएको थियो अडियन्सहरूले, सो त्यसरी उहाँहरूलाई पनि सपोर्ट गरिदिनु होला, त्यसैले पनि हेर्नुपर्छ जस्तो लाग्छ। डेब्यू डिरेक्टर हुनुहुन्छ सौरभ चौधरी होइन, अनि मेकर प्रड्युसर हुनुहुन्छ नयाँ, सो एकदमै प्यासन भएको, एकदमै मेहनती, एकदमै फिल्म लाइनमा के गर्छु भनेर आउनुभएको छ।
सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
सो अब भोलि फिल्म नराम्रो भयो भने त उहाँहरू पनि निराश हुन्छ होइन, अनि नराम्रो लाग्छ नि त।
हो हो हो।
सो उहाँहरूले मोटिभेट गरिदिनु भयो भने अभियसली राम्रो हुन्छ जस्तो लाग्छ अनि हेर्नुपर्छ।
पक्कै पनि यो फिल्म हेर्नुपर्छ किनभने प्रेममा आधारित छ। त्यहाँमाथि यस्तो साहित्यकार हिरो हुनुहुन्छ, भर्खरै शब्दविहीन हिरो होइन, शब्दविहीन हुनुहुन्छ, यस्तोको अभिनय पनि पक्कै हेर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई।
शब्दविहीन हजुर। हजुर हजुर हजुर, मेरो उहाँहरूको मेरो पनि भनौँ न, मेरो पनि भनौँ न,
रुबिनाजी, उहाँसँगको नजिकैता भनौँ न एक वर्ष भयो होला लगभग, तर 3 वर्ष, मैले त अनुमान अलिक गलत लागेको छु, 3 वर्ष बितिसकेछ।
हजुर, 3 वर्ष। हजुर हजुर हजुर
यति रमाइलो हुनुहुन्छ हामीसँग होइन, तर भित्रभित्र यो 3 वर्षको ग्यापमा त केही नेगेटिभ पनि भेट्नुभयो होला, त्यस्ता नराम्रो तपाईँलाई लाग्ने के छ?
हजुर। ए उसको
मेरो नेगेटिभ साथ चाहिँ मलाई पनि भन्दैन, मैले सुधार्ने मौका पाउँछु नि।
होइन, उसको नेगेटिभ साइड त मैले सोच्नै पर्छ, त्यस्तो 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 कुनै नेगेटिभ साइड एक्सपोज चाहिँ भएको छैन मेरो अगाडि चाहिँ भएको छैन।
विश्वजित सरको चाहिँ
उसँग चाहिँ मेरो परिरहन्थ्यो झगडा फेरि।
कारण के हो?
कारण
कारण भनिदेऊ राम, भनिदेऊ आज।
कारण खै जस्ट जिस्किने हो, प्र्याङ्क गर्ने क्या, प्र्याङ्क।
प्र्याङ्क गरेर रुबिनाजी
झगडामा पनि प्र्याङ्क हुन्छ क्या हाम्रो।
के हो भनिदिनु?
झगडामा प्र्याङ्क हुन्छ अरे,
जति झगडा हुन्छ त्यति धेरै माया हुन्छ भन्नेमा, झगडा नगरिकन माया बढ्दैन, सो अलिअलि झगडा हुनैपर्छ जस्तो लाग्छ।
माया त यता साटियो जस्तो छ नि अब।
यो
केही छैन, म चाँडो फर्गिभ गर्ने भएर मात्रै हो।
साहित्यकार सुशीलको भनाइ हो।
आमा
यसरी फिल्ममा दुईवटा हिरो हुँदै गर्दा यति राम्रो हिरोइनी हुँदाखेरि होइन, एउटा भिलेन आएर त्यो कुनै गऱ्यो भने फिल्मलाई भन्दा नि पछाडि चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन?
कस्तो कस्तो
मेरै साइडमा चाहिँ यो कथा बनिदिएको भए होइन, यही हिरोइनसँग म मस्ती गर्न पाएको भए, त्यो देखाउन पाएको भए त्यो सिन भन्ने चाहिँ हुन्छ कि हुँदैन? एउटा
मस्ती
फिल्ममा त अब देखाएको छौँ भनौँ न, धेरै रमाइलो गरेको छौँ फिल्ममा। अब सिनहरू त्यस्तो पनि छ, त्यसको लागि त 14 फेब भ्यालेन्टाइन।
पर्सनली पछाडिपट्टिबाट जस्तै दुईवटा हिरो हुन्छ, रुबिनाजी हुनुभयो, जस्तै रामसँग बढी नजिक हुँदै हुनुहुन्छ, पछाडिपट्टि तपाईँलाई लाग्दाखेरि अभिनय गर्दै गर्दा पनि मेरै साइडमा चाहिँ हिरोइन राखिदिएको भए, मैले त्यो चरित्र चाहिँ मैले निभाउन पाएको भए भन्ने चाहिँ।
हजुर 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 त्यस्तो ए हुँदैन हुँदैन, त्यस्तो कहिले पनि हुँदैन। मैले कहिले सोचेकै छैन यो बारे, भर्खर सोचेँ है, अब नेक्स्ट टाइम एन्सर दिन्छु यसको। मैले यस्तो कहिले सोचेको नै छैन। हजुर।
उहाँले त भन्नुभयो केही पनि छैन भनेर, तपाईँले भन्नु पऱ्यो भने चाहिँ रुबिनाजीको नराम्रो एउटा त भन्नुपर्छ है फेरि
नराम्रो?
भनिदेऊ,
भन्नुहोस्
आँट गरेर भनिदिनुहोस् किन तपाईँ हाँसिरहनुहुन्छ।
डरलाग्दो हेरेछ
ल ल ल, होइन मलाई के लाग्छ, उसले चाँडो ट्रस्ट गर्छ होला, त्यो चाहिँ एउटा भनौँ न, कति ठाउँ राम्रो पनि हो, कति ठाउँ नराम्रो पनि हो। उसले चाँडो मान्छेलाई विश्वास गर्छ जस्तो लाग्छ मलाई।
याद गर्नुभयो नि सुधार्नु पर्ने बारे,
गरेँ मैले, म यसमा सुधार्नेछु।
राम्रो भनिदिनुहोस् त्यसो भए।
राम्रो त कुन चाहिँ भन्नु भन्नु त, कुन चाहिँ?
उसले यत्तिकै यत्तिकै उडाइदिन्छ नसोचेको त्यस्तो।
म गीत के अरे, तिम्रो आँखा राम्रो।
उसले नि यो गीत है एभ्री डे गाउने क्या हामी सँगै हुँदाखेरि होइन, तिम्रो आँखा राम्रो यत्तिकै क्या गाडीमा पनि गाएको
अनि ल तपाईँ हेर्नु के नराम्रो छ भन्नु त, सबै राम्रो छ नि होइन?
सब राम्रो छ, राम्रो छ। तपाईँलाई आँखै मन परेर हो कि त्यो गीत छ त्यस्तो?
टक्क मिलेको होइन, त्यो अब मान्छेसँग मिल्न गएको गीत हो, मान्छेसँग मिल्न गएको गीत भनौँ न।
गाइदेऊ न त्यो गीत,
ल पक्कै त्यो गीत सुनौँ न त अलिकति, उहाँलाई गाइदिएको एउटा स्पेसल उहाँको डेडिकेटका लागि।
हजुर होइन, त्यो त अब कुन गीत गाउँथेँ मैले?
त्यो आँखा राम्रो गाउन
होइन, त्यो त यत्तिकै मेरो स्वर त सुन्दै नसुनौ है, एकदमै नराम्रो।
तर उहाँको लागि गाइदिनुहोस् न अहिले, स्वर किन गर्ने
गाइदेऊ ल।
बरु योभन्दा नि हाम्रो लभ डायरिजको गीत गाउँ न बरु।
ओके हुन्छ नि।
हजुर, लभ डायरिजको अब 14 फेबमा रिलिज हुँदैछ, सो त्यसको गीत छ उहाँको र मेरै भनौँ। सुन्यौ कि सुनेनौ?
ए ल,
सुन्यौ कि सुनेनौ तिमीले साँसले मैले बोलाएको, बुझ्यौ कि
म त गाउँदिनँ, म चाहिँ नगाऊँ होला कि प्लिज।
ल, गाइदिनु गाइदिनु।
बुझ्यौ कि बुझेनौ? हजुर।
यत्तिकै त हो त।
बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै आँखा टोलाको, बिर्सिनु भएन नि रामलाई
अब गीत पुरै युट्युबमा छ, एकचोटि हेरिदिनु होला तपाईँहरू पनि, कस्तो लाग्छ फिडब्याक दिनु होला, कमेन्ट गरिदिनु होला। कमेन्ट गर्न पैसा लाग्दैन, अनि राम्रो लाग्यो भने सेयर गरिदिनु होला फेसबुकमा, नराम्रो लाग्यो भने सेयर गरिदिनु होला, के छ।
ओके, किन कमेन्ट आए पनि त सुधार्ने मौका पाइन्छ नि होइन, राम्रो नराम्रो।
हो
ओके, अन्त्यमा छौँ, जाँदा जाँदै तपाईँहरूको डाइलग यति मन पराउनु भएको छ, धेरै टिकटकमा पनि हिट भएको छ त्यो डाइलगहरू होइन, त्यो सुन्नै पर्छ किनभने यति राम्रो नायक नायिका क्यामेरा अगाडि भन्दा पनि अहिले हाम्रो लाइभ इन्टरभ्यूमा चाहिँ कस्तो दिनुहुन्छ भनेर हेर्न हामी पनि आतुर छौँ।
हजुर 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 भइहाल्छ नि।
त्यो चाहिँ जुनसुकै भए पनि याद गर्नु।
हजुर। कहिलेकाहीँ लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
यस्तो जुत्ता हेर्ने रे क्या। अनि
ल
जुत्ताको एन्सर आओस् न।
कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
आम्मै बिचरा विशेष सरको पनि त्यस्तो केही छ स्पेसल?
स्पेसल भन्दा पनि ल एकचोटि एउटा भन्छु नि त, गल्ती हरेक मान्छेबाट हुन्छ, तर आफ्नो गल्तीको महसुस नहुने मान्छेलाई माफी दिनु पनि गल्ती हो है।
यो चाहिँ कसलाई पर्यो है दुईजनामा?
हो
दुइटैलाई।
ए ल ल।
ओके, दुइटैलाई छौँ। जाँदा जाँदै अन्त्यमा छौँ, यति रमाइलो कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यो लभ डायरी सक्सेस होस्, प्रेम दिवसको दिनमा छ, कसैले आँसु झार्न नपरोस् तर इन्जोय गर्नुहोस्, यो सफलताको शुभकामना गर्छौँ।
हजुर हजुर।
अन्तमा जाँदा जाँदै दर्शकका लागि
दर्शकहरूलाई अब भनिरहेको कुरा नै हो, अब यहीँ आउँदो शुक्रबार त भएन होइन, अब यहीँ आउँदो शुक्रबार अल ओभर नेपाल र अस्ट्रेलियामा पनि रिलिज हुँदैछ लभ डायरिज। एकचोटि गएर हेरिदिनु होला र कस्तो लाग्छ फिडब्याक दिनु होला। तपाईँको माया सपोर्ट आजको दिनसम्म पाइरहेको छु, सो आउने दिनमा पनि पाउनेछु भन्ने पुरा आशा गरेको छु। Thank you very much.
Okay रुबिनाजी।
नमस्ते सबैजनालाई। यही आउँदो फागुन 2 गते हाम्रो film love diaries all Nepal release हुँदैछ। सबैजना गएर हेरिदिनुहुन्छ भन्ने आश गरेको छु र हाम्रो कामलाई पनि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। धन्यवाद।
Vishwajit sir.
नमस्ते, मेरो नाम विश्वजित रिमाल। म चाहिँ यो युट्युब च्यानल मार्फत मेरो साथी अस्ट्रेलियामा रहनुभएको साथी, मेलबर्नमा रहनुभएको साथीलाई चाइना टाउन सिनेमामा यो मुभीसँगै भ्यालेन्टाइन डेको दिन रिलिज हुँदैछ, प्लिज गएर हेरिदिनु होला। प्लस नेपालमा पनि रिलिज हुँदैछ, तपाईँहरूले सबैले सपोर्ट गरिदिन्छ भन्ने बहुत आशा गरेको छु।
गएर आएको एन्सर।
गएर आएको, thank you.
कहाँ गएको?
अन्त्यमा भने पनि हानिहाल्ने क्या रमाइलो भयो।
तुच्छ।